नमस्कार साथीहरू, आज हामी एउटा यस्तो भविष्यको कुरा गर्दैछौँ जसले नेपालको इतिहासलाई सधैँको लागि बदलिदिएको छ। मिति 2082 साल फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको नतिजा सार्वजनिक भएसँगै देशभर एउटा नयाँ तरङ्ग छाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटसहित दुई तिहाई नजिकको प्रचण्ड बहुमत प्राप्त गरेको छ र अब देशको नयाँ प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह सिंहदरबार छिर्ने निश्चित भएको छ। यो केवल एउटा निर्वाचनको नतिजा मात्र होइन, यो त नयाँ नेपालको उदय हो। आउनुहोस्, यस ऐतिहासिक परिवर्तनसँगै भविष्यको थोरै विवेचना र विश्लेषण गरौँ। 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट वा दुई तिहाई बहुमतका लागि मात्र 2 सिट पुग्न बाँकी। यो ऐतिहासिक जितले पुराना राजनीतिक दलहरूलाई स्तब्ध बनाइदिएको छ र जनताले यसपालि भाषण र बोली होइन, कम बोल्ने धेरै काम गर्ने बालेन मोडेलको विकास र सुशासनलाई रोजेका छन्। मेचीदेखि महाकालीसम्म एउटै आवाज गुन्जिरहेको छ, अबको पालो बालेनको पालो। आखिरी किन त? किनकि जनता दशकौंदेखि अस्थिरता र भ्रष्टाचारबाट थकित भइरहेका थिए। अब प्रश्न उठ्छ, 182 सिटको शक्ति लिएर प्रधानमन्त्री बन्न लागेका बालेनले के के गर्लान् त? उनको सरकारले सुरुमै लिने 5वटा ठुला निर्णयहरू यस्ता हुन सक्छन्। 1, भ्रष्टाचारमा शून्य सहनशीलता। सबै नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी दोषीलाई कडा कारबाहीको सुरुवात हुन सक्छ। र दुई नम्बरमा शिक्षा र स्वास्थ्यमा नयाँ क्रान्ति। सरकारी स्कुल वा अस्पतालको स्तर निजी स्तरभन्दा उत्कृष्ट बनाउने र विपन्नका लागि उपचार निःशुल्क गर्ने पनि हुन सक्छ। 3 नम्बरमा डिजिटल नेपाल र सुशासन। सरकारी अड्डामा हुने लामो लाइन सहितको ढिला सुस्ती अन्त गर्न सबै सेवा मोबाइल वा अनलाइनबाटै उपलब्ध गराउने र जनतालाई प्रदान गरिने सरकारी सेवामा आमूल परिवर्तन ल्याई सुशासन कायम गराउने। 4 नम्बरमा युवा स्वरोजगार। विदेशीका युवालाई स्वदेशमै काम दिन कृषि र सूचना प्रविधि अर्थात् आइटीमा आधारित उद्योगलाई विशेष प्राथमिकता दिनुपर्ने। र पाँचौँ नम्बरमा संविधान संशोधन। देशमा स्थायी शान्ति र स्थिरता ल्याउनको लागि प्रत्यक्ष निर्वाचन, कार्यकारी प्रमुख वा सुधारिएको सङ्घीय शासन प्रणालीको व्यवस्थासहित संशोधन गर्नुपर्ने। शक्तिसँगै चुनौती पनि आउँछन्। 182 सिटको जनमतले बालेनलाई काम नगर्ने कुनै बहाना बाँकी राखेको छैन। अबको 5 वर्षमा हामीले समृद्ध नेपालको जग बसेको देख्न पाउनेछौँ भन्ने सबैको विश्वास छ। बालेनको कार्यशैलीले देशमा कस्तो हलचल ल्याउला र के उनले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको नयाँ पहिचान स्थापित गर्न सक्लान् त? यो हेर्न बाँकी नै छ। साथीहरू, 2082 को यो परिकल्पना तपाईँलाई कस्तो लाग्यो? के बालेन्द्र शाह प्रधानमन्त्री बन्दा साँच्चै देशमा यस्तै परिवर्तन आउला त? आफ्नो अमूल्य विचारसहित तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला र यस्तै राजनीतिक विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।